मौसम र तापक्रमको सन्तुलन मिलाएर बेमौसमिक तरकारी उत्पादन गर्न सकिने भएकोले टनेल प्रविधिमा कृषकहरू आकर्षित भएका हुन्। गोलभेडा खेतीका लागि भित्रेको टनेल प्रविधिको उपभोग गरेर पछिल्लो समय कृषकहरूले च्याउ, साग, सिमी, भन्टा, बन्दा, काउली, ब्रोकौली लगायत प्रजातिका तरकारी पनि उत्पादन गर्न थालेका छन्। टनेल प्रविधि नभित्रिँदासम्म ती क्षेत्रमा गोलभेडा लगायतका न्यानो हावापानीमा उत्पादन हुने तरकारी खेती हुन सकेको थिएन। बेमौसमी तरकारी उत्पादन बाहेक टनेलभित्र खेती गर्दा रोगकिराको समस्या पनि कम हुने र धेरै पटक उत्पादन लिन सकिने भएकोले कृषकहरू टनेल खेतीमा आकर्षित भएका हुन्। तरकारी विकास निर्देशनालयका वरिष्ठ तरकारी विकास अधिकृत कालिका प्रसाद कोइरालाले तरकारीमा प्रकाश सिधै बिरुवामा पर्नबाट प्लास्टिकले छेक्ने हुँदा हानिकारक प्रकाशका कारण बिरुवामा पनि असर कम देखिने हुँदा टनेल खेती प्रभावित बनेको बताउनुहुन्छ।
किसानहरू अहिले बेमौसमी तरकारी खेतीमा धेरै आकर्षित भएका छन् र खास गरी बेमौसमी तरकारीको अहिले मुख्य आधार भनेको यो प्लास्टिक घरमा तरकारी खेती हो। प्लास्टिक घरमा तरकारी खेती गर्नाले अब गोलीमेडा भन्नुहुन्छ भने हामी धेरै लामो समयसम्म पनि त्यहाँ उत्पादन लिन सक्छौँ।
प्रविधिको विकासले ल्याएको यो नयाँ उत्साहले बेमौसममा पनि विभिन्न तरकारीको स्वाद उपभोक्ताले चाख्न पाएका छन्। मूलत न्यून आय भएकाहरूका लागि अर्थोपार्जनमा उल्लेख्य सहयोग बनेको टनेल प्रविधि काठमाडौँ उपत्यका रित्ता जग्गाहरूमा मौलाउँदो अवस्थामा देख्न पाउनु तरकारीमा आत्मनिर्भर बन्ने प्रयासमा महत्वपूर्ण पक्षका रूपमा लिन सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट रामगोपाल तमखु र सविता उप्रेतीको रिपोर्ट।